कृष्ण माध्यमिक विद्यालयको आयोजनामा सरस्वती पूजाको प्रतिमा विसर्जन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, आदरणीय सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू, शिक्षिकाज्यूहरू, विद्यालय कर्मचारी तथा कार्यालय सहयोगी मित्र र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् नमस्ते। र यो सरस्वतीको प्रतिमा विसर्जन कार्यक्रममा म सानो गजल भन्न गइराखेको छु, जुन यस प्रकार छ। गजल छ डोटेली भाषामा, है त? कुन भाषामा छ? डोटेली भाषामा छ। र गजलको शीर्षक छ क्या जमाना आयो। उड्डे चरीका खुट्टा तान्ने क्या जमाना आयो, उड्डे चरीका खुट्टा तान्ने क्या जमाना आयो, काम नजान्ने कुरा मन्दर जान्ने क्या जमाना आयो, काम नजान्ने कुरा मन्दर जान्ने क्या जमाना आयो। उपस्थित सम्पूर्ण महानुभावहरू, अहिले हामी बाँझै जमिनमा छौँ। सेरो भेरो बाँझै राख्ने, सेरो भेरो बाँझै राख्ने, भैँसा बाख्रा बेचिदिने, सेरो भेरो बाँझै राख्ने, भैँसा बाख्रा बेचिदिने, विदेश जाने राम्रो मान्ने क्या जमाना आयो, विदेश जाने राम्रो मान्ने क्या जमाना आयो, काम नजान्ने कुरा मन्दर जान्ने क्या जमाना आयो। यो टुक्का चाहिँ फेरि अलि धर्म कट्टरपन्थी हुँ भनेर भन्न चाहने, तर धर्मको धारण नगर्नेहरूका निम्ति चाहिँ माफ गरिदिनु होला, कोही सुन्नुहुन्छ भने। जुडी जनै बेचिहाले, जुडी जनै बेचिहाले बाहुन छेत्रीका चेलाले पनि, जुडी जनै बेचिहाले बाहुन छेत्रीका चेलाले पनि, रक्सी खाए भए देउता मान्ने क्या जमाना आयो, रक्सी खाए भए देउता मान्ने क्या जमाना आयो।
अगाडिका सोझो अगाडि।
खोज्ने बेला राम्रो खोज्ने, खोज्ने बेला राम्रो खोज्ने, बोल्न जानेन भन्ने, खोज्ने बेला राम्रो खोज्ने, बोल्न जानेन भन्ने, ल्याउचे लाउने नेता छान्ने क्या जमाना आयो, ल्याउचे लाउने नेता छान्ने क्या जमाना आयो। कस्तो लाग्यो? अझै भनौँ कि बिट मारिदिउँ? सुनिएन? अझ भन्ने हो? ल ल, त्यसो भए राम्रो तरिकाले सुन्नु है त बाबुहरू। अब सरहरूलाई त पुगिसकेको छ, अब विद्यार्थीहरूको निम्ति हो। घिउ बेची कपडा किन्ने, अहिले मात्र हेर्नुहोस् बाबुहरू, पहिला मेरो बाजेको पालामा घिउ बेचेर टनकपुर, बुवाको पालामा पिथौरागढ र अहिले मात्रै हाम्रो घर घरमा गाडी पुगेको छ।
के गर्दैछौ तिमी? सर्ट
घिउ बेची कपडा किन्ने जमानाले डाँडो काट्यो, घिउ बेची कपडा किन्ने जमानाले डाँडो काट्यो, जिउ बेची जिन्दगी चलाउने क्या जमाना आयो, जिउ बेची जिन्दगी चलाउने क्या जमाना आयो। विद्यार्थी भाइ बहिनीहरू, फेरि तपाईँहरूको निम्ति थियो। हेर्नुहोस्, अहिले सबैको घरमा सके बिजुली पुगिसकेको छ, नसके सोलर त छ होला नि।
विमलले नुनले सर्ट कस्तो गर्दैछ?
पहिले त्यस्तो थिएन।
विमल
मलाई सोध्नुहोस्, थापा सरलाई सोध्नुहोस्, हाम्रो आदरणीय एक सरलाई सोध्नुहोस्, हामीले झोरो, जसलाई बियालो पनि भनिन्छ, बियालो बालेर पढ्यौँ, अलिअलि भएकोले टुक्की बालेर पनि पढ्यौँ।
एउटा फेसबुकमा देखाएको थियो, एउटा जनाले भनेको थियो कि मैले सुनेको थिएँ।
पहिला झोरो हुन्थ्यो, तर अहिले बिजुली छ। टुक्की बाली किताब पढ्ने, टुक्की बाली किताब पढ्ने पहिलेका मान्छे थियौँ, टुक्की बाली किताब पढ्ने पहिलेका मान्छे थियौँ। मोबाइल किनी टिकटकमा रमाउने क्या जमाना आयो, मोबाइल किनी टिकटकमा रमाउने क्या जमाना आयो। र अन्तिम प्रस्तुति रहेको छ, अन्तिम टुक्का रहेको छ, वनपाखा ठाडी भाकामा। विद्यार्थी भाइ बहिनीहरू, अहिले त डिजेमा नाचिरहेको छौँ हामी। हाम्रो आमाहरूलाई सोध्नु होला, बजैहरूलाई सोध्नु होला, हजुरहरू गीत गाउन कहाँ जानुहुन्थ्यो भनिसकेपछि कम्मरमा जेउडो हुन्थ्यो, हातमा हाँसी हुन्थ्यो, वनपाखामा कठैलारी भन्ने गाउँथ्यो होइन?
भन पाखा पनि देखाऊँ न है। कसरी के बनाउने भने भिडियो
अहिले त्यस्तो छैन है।
बोली
वनपाखा ठाडी भाकामा गुनगुनाउँथे पहिले पहिले, वनपाखा ठाडी भाकामा गुनगुनाउँथे पहिले पहिले है।
घुनघुनाउँथे
सुन्नु, यो इतिहास पनि हो, विरासत पनि। वनपाखामा ठाडी भाकामा गुनगुनाउँथे पहिले पहिले, ढले ढले भनेर गाउने क्या